काठमाडौँको यति नजिक रहेको यो नगरपालिकाको आधारभूत कामलाई अगाडि बढाएर लिएर जानका लागि यसलाई चरण चरणमा हाम्रा योजनाहरू अगाडि सारिनुपर्छ। आज बूढानीलकण्ठकै बारेमा, खास गरी बूढानीलकण्ठ मन्दिर, यसको महत्त्व र यसको संरचनागत विकासका बारेमा हामी छलफल गर्न उपस्थित भइरहेका छौँ। म सबैभन्दा पहिला आयोजक साथीहरूलाई यो विषयलाई प्राथमिकतामा राखेर यसरी यो मन्दिरको दीर्घकालिक संरक्षण गर्दै र यसका माध्यमबाट यो क्षेत्रको जनजीवनलाई सहजता पुर्याउने गरी कार्ययोजना बनाएर अगाडि जानुपर्ने विषयमा जुन ध्यान आकर्षण गर्नका लागि यो कार्यक्रम राख्नुभएको छ किताबको विमोचनसँगै, त्यसका लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसको लागि म खास गरी आयोजक साथीहरूलाई प्रशंसा गर्न चाहन्छु। यो सँगै जोडिएर यो सिङ्गो क्षेत्रका बारेमा बूढानीलकण्ठ नगरपालिका र योसित जोडिएका आसपासका क्षेत्रका बारेमा विभिन्न खालका कुराहरू यसभन्दा अगाडिहरू पनि आए। मलाई लाग्छ यसलाई हामीले चरण चरणमा राख्न जरुरी छ। पहिलो र आधारभूत विषयहरू के हुन् यो क्षेत्रका लागि? मैले देखिरहेको अत्यन्त आधारभूत विषय यहाँ दुईटा देखिरहेको छु। एउटा बाटोघाटोको समस्या, सामान्य ढङ्गले आवत जावत गर्नका लागि बाटोको जुन हुनुपर्ने काठमाडौँको मुटु, त्यो पनि अहिले नेपाल अधिराज्यभरिका सबैभन्दा महत्त्वपूर्ण मान्छे, राज्यका महत्त्वपूर्ण निकायमा बस्ने मान्छेहरूको घर कहाँ हो भन्यो भने बूढानीलकण्ठ, मण्डिकाटार, चपली यही एरियालाई बताउँछ। अनि बाटोको अवस्था के छ हामीले हेऱ्यौँ भने हामी अहिले चुनिखेल जानु पर्यो भने, कपन जानु पर्यो भने, त्योभन्दा अलिक परतिर जानु पर्यो भने त्यता जाने कि नजाने भन्ने अवस्था उत्पन्न भएको छ। हामीले निर्माण गर्न लागिरहेको करिडोर, धोबीखोला करिडोर, यसलाई हामीले पूर्णता दिन पाइरहेका छैनौँ। त्यसो हुँदा पहिलो चरणमा मलाई लाग्छ यो क्षेत्रको विकासका लागि यहाँ नगर प्रमुख पनि हुनुहुन्छ, यहाँ निर्वाचित साथीहरू पनि हुनुहुन्छ, हामी सबैको ध्यान यो बाटोको निर्माणलाई पूर्णता दिनु हो। सँगै दोस्रो काम हामीले भन्दै पनि आएका छौँ, तर हामीले त्यसलाई तदारुकता दिन सकिरहेका छैनौँ, त्यो हो खानेपानी। खानेपानीको अभाव। यहाँ महिला थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, पुरुषलाई भन्दा बढी मर्का खानेपानीका बारेमा यहाँहरूलाई पर्छ। घरमा गइसकेपछि पानी छैन भनेर सोध्ने पुरुषहरूलाई कसरी चित्त बुझाउने होला भन्ने चिन्ता उहाँहरूलाई बढी हुने गर्छ। यस अर्थमा पनि यो खाने पानीको उपलब्धता हामीले कसरी गर्ने? मेलम्ची आउने भयो, तर मेलम्ची त आउने, त्यसको निश्चित क्षेत्रहरूमा मात्रै त्यो वितरण गर्ने भन्ने कुराहरूले गर्दाखेरि खानेपानीको अर्को समस्या हामीले आधारभूत रूपमा पुरा गर्नका लागि केही योजनाहरू अगाडि बढाइएको छ। ती बढाइएका योजनाहरूलाई अझ विस्तारित रूप दिएर त्यसलाई पूर्णता दिने कुरा मलाई लाग्छ दोस्रो विषय बढ्नुपर्छ। तेस्रो स्वाभाविक हो, हामीले समृद्धिका कुरा गरेका छौँ, हामीले परिवर्तनका कुरा गरेका छौँ, हामीले रूपान्तरणका कुरा गरेका छौँ र यो परिवर्तन समृद्धिसित जोडिएर आफ्नो स्थानीय तहका प्रकृतिले उपलब्ध गराइएका साधन र स्रोतहरूलाई हामीले त्यससित जोडेर यो क्षेत्रको विकासलाई कसरी लान सकिन्छ भन्नेसित जोड्दा स्वाभाविक हो त्यसमा हामीसित रहेको शिवपुरी जलाधार क्षेत्र यो राष्ट्रिय निकुञ्ज पनि हो र सँगसँगै यहाँका जनताको जीवनसित जोडिएको ठाउँ पनि हो। अब यसको यो जलाधार क्षेत्रसित, यो संरक्षण क्षेत्रसित, यहाँको विकास र यहाँको समृद्धिसित कसरी जोड्न सकिन्छ यस विषयमा पनि हामीले छलफल गर्नु जरुरी छ। यस विषयमा पनि हामीले कार्ययोजना बनाएर अगाडि जानु जरुरी छ। यसका लागि सामान्य छलफलका रूपमा हामीले पटक पटक चर्चा गर्ने गरेका छौँ, केबल कारको कुरा गरेका छौँ। यो शिवपुरी क्षेत्रभित्र पिकनिक पछाडि अरू केही कार्यक्रम त सञ्चालन भइरहेको होइन नि, कार्यक्रम एउटै मात्रै चलिरहेछ है, यहाँहरूले ध्यान दिनु होला। कार्यक्रम के संरक्षण क्षेत्रभित्र हामीले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि लिएर जान सक्छौँ। सौभाग्य यति बेला रक्षा मन्त्री यही क्षेत्रको निर्वाचित सांसद हुनुहुन्छ, उहाँले त्यस कामलाई अगाडि बढाउनका लागि पनि सहयोगी भूमिका निर्वाह हुन सक्छ। शिवपुरी क्षेत्रभित्र अहिले काठमाडौँमा पिकनिक स्पोट नपाएर मान्छे दोलालघाट त्योभन्दा परतिर परतिर पुग्ने स्थिति बनिरहेको छ। हामीले यति राम्रो शिवपुरीको यो भेगमा केही त्यस्ता ठाउँहरू विकास गर्न सक्छौँ, चिल्ड्रेन पार्कहरू निर्माण गर्न सक्छौँ, केबल कारको माध्यमबाट त्यहाँ जाने आउने व्यवस्था गर्न सक्छौँ। अनि पर्यटकहरूलाई जानका लागि एक दिने पर्यटक यात्रा, डेढ दिने पर्यटक यात्राको व्यवस्थित गर्न सकिन्छ। यस्ता थुप्रै सम्भावनाका ठाउँहरू छन्। हामीले धेरै टाढा जानु पर्दैन। हङकङलाई हेऱ्यौँ भने म यो कहिलेकाहीँ यो हङकङ र यो बूढानीलकण्ठलाई त्यही ठान्ने गर्छु। हङकङको एउटा आइल्यान्ड छ, त्यो आइल्यान्ड प्रत्येक हङकङ पुग्ने मान्छेलाई त्यहाँ पुर्याउने गर्छ उसले।
छन केही पनि छैन, यही शिवपुरी जस्तै डाँडो हो, माथिबाट सहर हेर्ने, हङकङको एउटा बस्तीलाई हेर्ने ठाउँ हो। तर प्रत्येक त्यहाँ भिजिट गर्ने करोडौँ वर्षकामा करोडौँ पर्यटकहरूले हङकङ भिजिट गर्छन् र त्यो करोडौँका करोडौँ नै त्यो आइल्यान्डमा पुग्ने गर्नु। त्यहाँ पुगिएन भने त हङकङ भ्रमण गरेको कुनै पूर्णतै हुँदैन जस्तो मान्छेहरूको अनुभूति हुन्छ। हामीले त्यस किसिमबाट यो क्षेत्रलाई विकास गरेर लिएर जान सक्छौँ। पूर्वाधारको क्षेत्रमा यति सम्भावना छ, यसको आफ्नो महत्त्वलाई यथावत राखेर, संरक्षणलाई यथावत राखेर अरू किसिमका मतलब चाहिँ यसका जति पनि प्राकृतिक सुन्दरता छ र प्राकृतिक रूप छ त्यसलाई कति पनि तलबितल हुन नदिकन तर मान्छेको जनजीवनसित जोडेर यसलाई लान सक्ने यो अत्यन्त राम्रो र सम्भावनायुक्त ठाउँ छ। काठमाडौँ सहरको यो कोलाहलबाट जस्ट आधा घन्टा पनि नलागिकन यति माथि आउँदा यति शान्त, यति सुन्दर ठाउँ छ। यसलाई अरू किसिमले पनि हामीले लिएर जान सक्छौँ। यस किसिमका योजनाहरूमा मलाई लाग्छ नगरले, विशेष गरी नगरपालिकाले यसको पहल गरिनुपर्छ र नगरपालिकाको पहल योजनामा त्यसमा राज्यका माथिल्लो निकायमा रहनुभएका यस क्षेत्रबाट निर्वाचित मान्य मन्त्री, उप प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू र हामी आफै पनि विभिन्न क्षेत्रबाट र विभिन्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस मामलामा सहयोगी भूमिका निर्वाह गर्न सक्छौँ। र बूढानीलकण्ठ स्वयंका मामलामा जुन एउटा मास्टर प्लान तयार भएको छ विगतको, त्यो मास्टर प्लानको बारेमा मैले केही अगाडि जयरामजीसित भनेको पनि थिएँ। त्यो मास्टर प्लानलाई के गरेर अगाडि बढाउन सकिन्छ त? केही मतलब चाहिँ त्यति बेला निर्माणका लागि केही अरब रुपियाँको कुरा उठेको छ, ठिक छ, अहिले सुरुमै केही अरब बन्न सक्दैन भने पनि हामीले त्यसको सुरुवात गरेर अगाडि जान सक्छौँ। त्यसको लागि केही योजनाहरू बनाऊँ। त्यसै गरी अहिले केही समय अगाडि मान्य शिक्षा मन्त्रीज्यूसित कुराकानी हुने क्रममा उहाँले यो बूढानीलकण्ठ स्कुलका बारेमा केही योजनाहरू अगाडि सार्नु पर्यो भन्ने कुराहरू अगाडि सार्नुभएको छ। यो स्कुल र यसको जुन खालको संरचना रहेको छ यो अहिले काठमाडौँ उपत्यकामा नपाउने यो खालको संरचना हामीसित छ, तर त्यसको पूर्ण रूपमा उपयोग हुन सकेको छैन। त्यसलाई पूर्ण रूपमा उपयोग गरेर लिएर जानका लागि के हुन सक्छ? कुनै एउटा भोकेसनल राम्रो ट्रेनिङ सेन्टरका रूपमा वा मतलब चाहिँ कुनै एउटा प्राविधिक शिक्षालयका रूपमा, उच्च शिक्षालयकै रूपमा यसलाई के गरेर लिएर जान सकिन्छ त्यसका बारेमा त्यो पनि गभर्मेन्टले नै सञ्चालन गर्ने गरी हामीले अगाडि बढाएर लिएर जानु उपयुक्त हुन्छ भन्ने खालका धारणाहरू आएका छन्। मलाई लाग्छ यी सम्भावनाहरूलाई आगामी दिनमा हामीले अलिकति ठोस ढङ्गले छलफल गरेर त्यसका माध्यमबाट अगाडि बढाएर लिएर जाउँ र यस किसिमका छलफल र कार्यक्रमहरूले यी कुराहरूलाई अगाडि बढाएर लिएर जानका लागि सहयोगी भूमिका निर्वाह गर्नेछन् र त्यो भूमिकामा हामी सबै एकअर्का र आफ्नो ठाउँबाट लागि परौँ र विशेष गरी बूढानीलकण्ठलाई आफ्नो घर थलो बनाउनु भएका राज्यका विभिन्न निकायमा रहनुभएका साथीहरूलाई पनि हाम्रो विशेष अनुरोध छ, उहाँहरूले पनि आफू रहेको ठाउँ, आफू बस्ने ठाउँ, आफ्नो बसोबास रहिरहेको ठाउँको विकासका लागि विशेष ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।